अस्पताल भर्ना हुन मानेनन् रवि लामिछाने, हिरासत नै फर्किए। नेपाल र एडिबी बीच दुईवटा परियोजनाका लागि 21 अर्ब 23 करोडको सहयोग सम्झौता। नेपालमा कर्मचारीको सङ्ख्या घटाउनुपर्छ, लोकसेवा अध्यक्ष माधव रेग्मी। विद्यार्थी अनुत्तीर्ण हुनु अपराध हो, प्रधानमन्त्री केपी शर्मा ओली। सेयर बजार सीमित व्यक्तिले मात्रै कमाउने ठाउँ बन्यो, पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महत। अमेरिकी दूतावासद्वारा लुम्बिनी सङ्ग्रहालयको संरक्षणलाई बढावा। एनपिएलबाट बाहिरिएपछि लुम्बिनीका कप्तान रोहित कुमार पौडेल भन्छन्, सोचे अनुरूप खेल्न सकेनौँ। नेपाल पत्रकार महासङ्घको मङ्सिर 28 गते हुन गइरहेको तिनै तहको निर्वाचनको सम्पूर्ण तयारी पुरा। 5 दिन लगातार घटेको नेप्सेमा बुधबार उच्च अङ्कको वृद्धि। विश्वविद्यालयहरूमा कर्मचारी पदपूर्तिका लागि छुट्टै सेवा आयोग गठन गर्न लोकसेवाको सुझाव। काठमाडौँ महानगरपालिकाले चराचुरुङ्गीको जीवनचक्रलाई प्रतिकूल असर पर्ने रुख बिरुवामा लहरे बत्ती राख्न नपाइने निर्देशन। डिन र क्याम्पस प्रमुखमा पनि दलीय भागबण्डा खोज्नु अक्षम्य अपराध, पूर्व शिक्षा मन्त्री तथा रासोपा प्रतिनिधि सभा सदस्य सुमना श्रेष्ठको भनाई। भैरहवा विमानस्थलबाट सुन तस्करी आरोपमा प्रहरीसहित 3 जना पक्राउ। प्रिमियर लिग एनपिएलको अभिजित जनकपुरको लज्जास्पद हार, सुदूरपश्चिम रोयल्स 72 रनले विजयी। अफगानिस्तानमा बम विस्फोट, मन्त्रीसहित 6 जना मारिए। सन् 2030 को विश्वकप स्पेन, पोर्चुगल र मोरक्कोमा संयुक्त रूपमा आयोजना गर्ने निर्णय। अहिलेको आर्थिक प्रगतिसँग म सन्तुष्ट छैन, अर्थमन्त्री विष्णु पौडेलको भनाई। दुर्गा प्रसाई विरुद्ध साइबर अपराधमा मुद्दा दर्ता, 7.5 वर्ष कैद माग। काङ्ग्रेसद्वारा 10 भातृ संस्थाको महाधिवेशन गर्न निर्देशन समिति गठन। कछुवा गतिमा मदन भण्डारी राजमार्ग, 5 वर्षमा आधा मात्रै काम। मन्त्रीसँग ट्युनिङ मिल्ने व्यक्ति नियामक हुँदा पनि अर्थतन्त्रमा नतिजा आएन, वर्षमान पुनको भनाई। निजामती कर्मचारीहरूमा प्रवेश गर्ने कर्मचारीहरूको रोजाइ पहिलो रोजाइ राजस्व, दोस्रोमा प्रशासन र तेस्रोमा लेखा, आयोगका अध्यक्ष माधव रेग्मीको भनाई। हस्त ताजा गतिविधि अहिलेलाई यति नै। हामी अहिले तत्कालै भइरहेका ताजा ताजा अपडेटहरू, हेडलाइनहरू जानकारी गराउने नै छौँ। कहाँदेखि हेर्दै हुनुहुन्छ अनि ताजा गतिविधि हजुरहरूलाई कस्तो लाग्दैछ कमेन्ट पनि गर्नुहोला र भिडियोलाई लाइक पनि गर्न नबिर्सनुहोला। नमस्कार।